कोरोनाका लागि सडकमा आउने होइन, घरभित्र बस्नुहोस्, शान्त बस्नुहोस्, सुरक्षित बस्नुहोस्। नेपाल आउने अहिले चेष्टा नगर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। तर्कबहादुर कठायत हिमाचलबाट हुनुहुन्छ, हिमाचलमा तपाईँको सुरक्षित बस्नुहोस्। आनन्द विहारमा बिजोग अवस्थामा छन् साथीहरू, भिडियोहरू आइरहेको छ। दार्चुलामा हिजो दार्चुलाबाट विरोध आइरहेको छ नेपाल आउन पाउनु पर्यो भनेर। त्यही भएर म आग्रह गर्न चाहन्छु, दार्चुलामा यदि क्वारेन्टाइनमा ल्यायो भने उनीहरूलाई नेपाल ल्याऊ, तर क्वारेन्टाइनमा राख। 14-15 दिन एउटा छुट्टै क्वारेन्टाइनमा राखिसकेपछि मात्र उनीहरूलाई नेपाल, उनीहरूलाई आफ्नो घरमा जान दिन सरकारले नियम बनाउनुहोस्। दार्चुलाको सिडिओ साहबलाई म अहिले पनि कल गर्नेछु, हिजो कल गरेँ उहाँको फोन उठेन। दार्चुलाको सिडिओ साहबलाई म कुरा गरिरहेको छु। यहाँभन्दा अगाडि पनि राम्रो उहाँले कोअर्डिनेसन गर्नुभएको थियो हामी दार्चुला जाँदाखेरि। र उहाँलाई नेपाल ल्याएर एउटा क्वारेन्टाइनमा राख्नुहोस्। क्वारेन्टाइनमा राखिसके पछाडि निश्चित समय अवधिभित्र मात्र उहाँलाई आफन्तलाई भेट्न दिनुहोस्। वा दार्चुलामा उनीहरू अल्पत्र परेको अवस्था छ। अहिले जति पनि नम्बर हामीले तपाईँलाई सर्कुलेट गऱ्यौँ ती नम्बर हाम्रो पेजमा फेरि राख्नेछौँ। तपाईँलाई म सबैलाई आग्रह गर्न चाहन्छु, सुरक्षित बस्नुहोस्। कोरोना भनेको तपाईँ सुरक्षित बस्ने हो। ओडिसामा साथीहरू हुनुहुन्छ रे, ओडिसा राज्यमा केही हाम्रा नेपाली साथीहरू पनि हुनुहुन्छ। गगन बुढा हाम्रो एकजना खड्का हुनुहुन्छ, उहाँ भारतीय प्रहरी हुनुहुन्छ है। उहाँहरूको नम्बर सम्पर्कमा आए पछाडि म उहाँहरूले गर्न सक्ने सहयोगका लागि तपाईँहरूलाई म उसमा उडिसाको लागि नम्बर दिनेछु है। हामी कुरा गरिराखेका छौँ, हाम्रा साथीहरूको सर्कल जारी भइराखेको छ, हामी काम गर्ने कोसिस गरिरहेका छौँ। त्यही भएर म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, भ्रष्टाचारीलाई अब पनि समर्थन गर्छौ भने तिमी पनि भ्रष्टाचारी हो। जो जो समर्थन गर्छ त्यो पनि भ्रष्टाचारी हो। त्यही भएर समर्थन गर्न छोडौँ। भगवानको कृपाले कोरोना यो देशमा नलागोस्, कोरोना नफैलिनका लागि लकडाउनमा बसौँ। यस्तो हुन्छ क्या, म तपाईँलाई धेरै बोलेँ, म जाँदा जाँदा तपाईँलाई आग्रह गर्न चाहन्छु, कोरोना भाइरस जस्तै मलाई कोरोना छ, उदाहरणका लागि भन्नुहोस्, मलाई कोरोना लागेको छ। हजुरहरू को को हुनुहुन्छ कमेन्ट पनि हेरिदिनु होला है, उहाँबाट गर्नु। अब पत्र पर्नु भएको रहेछ छेत्री बाबु रावत, उहाँलाई पनि सम्पर्क हरियाणा भने हरियाणा पन्जाबमा भएका साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्। नम्बर दिएको छ, एकछिन कल गर्नुहोस् है कृपया प्लिज। जस्तै कस्तो हुन्छ भने कोरोना कस्तो हुन्छ भने मलाई कोरोना लागेको छ, मैले खोकेँ या मैले यो सामानलाई टच गरेँ, मान्नुहोस् यो सामानलाई मैले टच गरेँ, मानौ यो पानीको बोतल छ है, किन तपाईँहरूलाई बाटो बाटोमा नजानुहोस् भनेको है, किन यहाँ सुन्नुहोस्, मलाई कोरोना लाग्यो, मैले खोकेँ, यसलाई छोएँ, अब कोरोना कहाँ सल्क्यो? यसमा सल्क्यो है, यो क्यालकुलेटर हो, यसमा सल्क्यो। योलाई यसरी राख्यो, यदि यो फलामबाट बनेको छ भने 9 दिनसम्म कोरोना यसमा जीवित रहन्छ। यदि मेटल छ भने 9 दिनसम्म कोरोना यसमा जीवित रहन्छ अनि कोरोना हावाको माध्यमबाट सर्दैन। अनि स्वत पछि यो कोरोना के हुन्छ? मर्छ। बुझ्नुभयो? 9 दिनसम्म यदि यो फलामबाट बनेको यहाँ कसैले टच गरेन, छुँदा पनि छोएन, केही पनि गरेन, यो स्वत मरेर जान्छ। अब यो काठमा छ भने 2 दिन के 3 दिन छ, त्यस्तै कपडामा छ भने त्यस्तै किसिमको छ। त्यही भएर के छ, यसको सबैभन्दा राम्रो कुरा भनेकै के छ भने कोरोनाका लागि मान्छेहरूसँग सम्पर्क नगर्ने, अर्कालाई टच नगर्ने। अनि यो यदि बाहिर मान्छे बाहेक अरू शरीरभन्दा बाहिर बसेको छ भने यसलाई सजिलै मार्न सकिन्छ, कीटनाशक औषधि र अरू केही औषधिले सजिलै यसलाई मार्न सकिन्छ, तर त्यहाँ मान्छेको पहुँच पुग्नु भएन। अनि अर्को जस्तो मलाई कोरोना लाग्यो, म कोरोनाबाट कीटाणुहरू बाहिर छरिए, त्यहाँ कुनै पनि मान्छेको पहुँच पुगेन भने त्यो आफै मरेर जान्छ। अब यदि मलाई सन्चो भयो, कोरोना लागेर म सन्चो भने म रिकभर भएँ, ठिक भइहालेँ, मैले फैलाएको उदाहरणका लागि मैले फैलाएको त्यो कोरोनाका भाइरसमा अर्को कुनै पनि मान्छेको सम्पर्क भएन भने त्यो प्राकृतिक रूपमा स्वतः मरेर जान्छ अनि त्यो फैलिँदैन। त्यही भएर कोरोनाका लागि त्यो अभियन्ता मित्रहरू चामल बाँड्दै के गर्दै हिँड्नु भएको छ, टाढा बसेर सेनिटाइजरले हात धोएर साबुन पानीले राम्रोसँग हात धोएर मात्रै तपाईँको बाँड्ने र खुवाउने काम गर्नुहोस्, धेरै मान्छेसँग सम्पर्क नगर्नुहोस्। तर एक बोरा चामल बाँडिरहँदाखेरि सँगसँगै कोरोनाको भाइरस बाँडियो भने के हुन्छ अवस्था भने, यतिखेर कोरोनाका लागि भनेको अति सरकारले मापदण्ड अनुसार तोकेका मान्छेको सहयोग लिने, लकडाउनमा बस्ने, एकले अर्कालाई टच नगर्ने, यो नै सबभन्दा ठुलो तपाईँको समाजसेवा छ अहिले। र जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यहाँ त्यो स्टाइलले हाम्रो सरकारका जुन पिपिआई भने अब घोटाला गरिसके, अब त्यसमा भएका त्यो लगाएर। अनि अर्को घटना के छ भने पाल्पामा डाक्टरले लाउनु पर्ने इन्स्ट्रुमेन्टहरू लगेर त्यहाँका जनप्रतिनिधिले लाएछन्। हेर्नुहोस्, त्यही भएर म आग्रह गर्न चाहन्छु, लोकतन्त्र छ तर लुटतन्त्र गर्न दिँदैनौँ हामी। लोकतन्त्र छ तर यहाँ लुटतन्त्र हुँदैन। गणतन्त्र छ तर यहाँ केपी तन्त्र लागू हुँदैन। प्रचण्ड तन्त्र, चोर तन्त्र, डाका तन्त्र, फटातन्त्र लागू हुँदैन यहाँ। त्यही भएर म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, यस्तो सङ्कटको बेला पनि भ्रष्टाचार गर्नेले यदि नेपाली नागरिकले छोड्यौ भने हामी मान्छे होइनौँ, हामी पशु हौँ। अझै पनि साथ र समर्थन गर्यौ भने हामी पशु हौँ। यस्तो सङ्कटको बेला पनि 34 करोड भन्दा बढी रकमको हिनामिना भएको छ। हामी कस्तो देशमा जन्मेछौँ, कस्ता देशका नागरिकका बीचमा जन्मेछौँ। अन्त देशमा यस्तो महासङ्कटको बेला आफ्नो तलब काटेर हुन्छ कि आफ्नो घरायसी सम्पत्ति बेचेर हुन्छ कि जनता बचाइरहेछन् नेताहरूले। तर हाम्रो देशमा जनताबाट उठेको, तिनका बाउबाजेको सम्पत्तिबाट ल्याएको पनि होइन, त्यो उनीहरूका बाउबाजेको सम्पत्ति बेचे पनि होइन, जनताबाट उठाएको करबाट आएको रकमबाट सामान किन्न जाँदाखेरि 34 करोडको घोटाला गरेछ। अझ त्यो घोटाला गरिस् भन्दाखेरि तिनका झोले भरौटे दम्ते ती मान्छे होइनन्, कुकुर हुन्। भ्रष्टाचारीलाई समर्थन गर्ने मान्छे होइनन्, ती कुकुर हुन्। बुझ्नुभयो? अझ तल आएर कमेन्टमा लेख्छन् ज्ञानेन्द्र शाही भुक्यो, ओहो काम गरेन। अख्तियारको प्रमुखलाई नियुक्ति गर्ने अधिकार नेपालको लोकसेवा आयोगलाई देऊ न, 3 दिनभित्र तिमीहरू जेल जान्छौ। 50-60 हजार मान्छे अटाउने जेल बनाउनै पर्छ यो देशमा। शासन सत्ता फेर्नै पर्छ यिनीहरूलाई निकालेर सडकमा फाल्नै पर्छ। त्यसपछि लगेर जाक्न पर्छ यिनका महासचिव, अध्यक्ष, जिल्ला सम्पर्क समिति के के छन् नि खानालाई बनाएका, साराका सारा जाक्यो भने बुझ्नुभयो। किन धेरै भुक्नु, बरु सर्वोच्चमा मुद्दा हाल्देऊ न सबै भ्रष्टाचारीलाई, बल्ल जनताले तिम्रो अर्डर सम्मान गर्नेछन्। सर्वोच्च अदालतमा भाइ 10,000 पटक मुद्दा हाल, हुनेवाला केही छैन। सर्वोच्च अदालतमै प्रचण्डको 33 अर्बको काण्डको आजसम्म पेन्डिङ छ। सर्वोच्च अदालतमै वाइडबडीको पेन्डिङ छ। सर्वोच्च अदालतमै मेलम्चीको पेन्डिङ छ। सर्वोच्च अदालतमै फोर्जी घोटाला पेन्डिङ छ। भाइ किनकि तिमीहरू बाटो छौ, अदालतमा आफ्ना कार्यकर्ता जम्मा गरेर राखेका छौ, अनि मुद्दा हाल, अनि अदालतले ए दोषी छैन भनेर फैसला गरिदेला भनेर बसेका छौ। जनताले फैसला गर्छन्, जनताले। जनताको फैसला जुन दिन हुन्छ नि त्यो दिन राम राम सत्य बाहेक केही हुँदैन। त्यही भएर आग्रह छ, सुध्रिनुहोस्, सुधारिएर जानुहोस्। अनि अर्को नम्बर आएको छ पुनाका लागि, मुम्बईको महाराष्ट्रको पुना होला सायद, महाराष्ट्रको पुनाका लागि पनि अर्को नम्बर आएको छ। पुनाका लागि भास्कर जोशी सर हुनुहुन्छ। भास्कर जोशी सरलाई म आग्रह गर्न चाहन्छु, 91 97 नै सरी एकैछिन माफ पाउँ, भास्कर जोशी हुनुहुन्छ, उहाँको 7972821798, 7972821798। उहाँ भास्कर जोशी हुनुहुन्छ पुनाका लागि। तपाईँले पुनामा रहेका साथीहरूले सम्पर्क गर्नुहोला। र सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, गङ्गा सुवेदी मलेसियाबाट हिजो रिक्वेस्ट गर्नुभएको थियो साथीले, हाम्रो अभियन्ता र केन्द्रीय सदस्य हुन्छ हाम्रो नेपाल हामी नेपालीको। हामीले मलेसियाको एम्बेसीले फोनसम्म उठाएको छैन, सरकारले काम गर्न सकेका छैन, हामीले पहल गरिरहेका छौँ। धेरै साथीहरूलाई आग्रह गर्न चाहन्छु, सुरक्षित बस्नुहोस्। मलेसियामा पनि त्यस्तै अवस्था छ। सबैलाई म जाँदा जाँदै म आग्रह गर्न चाहन्छु, हामी बेङ्गलोरबाट दाई हामीले पानी खाना नखाएको 3 दिन भयो भन्नुभएको छ। बला साईजी, अहिले मेरो फेसबुक पेजमा बेङ्गलोरको नम्बर मैले छोडिदिएको छ है। अहिले मेरो पेजमा ती नम्बरहरू फेरि म अपडेट गर्नेछु, तपाईँ उनीहरूलाई सम्पर्क गर्नुहोस् है प्लिज है, कहाँबाट हुन्छ कसरी हुन्छ है त। र सबैलाई जाँदा जाँदै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई। धनवीर धामी भन्नुभएको छ, गर्नु हजुर नेपाली जनताका लागि सहयोग गर्नुहोस् भन्नुभएको छ। उहाँको एउटा नम्बर छोड्नु भएको छ कमेन्टमा।
सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रष्टाचारीलाई छोड्दै नछोडौँ, चाहे त्यो भ्रष्टाचारी तपाईँको आफ्नो कोही आफन्त भए पनि नछोडौँ। कोरोनाबाट बचौँ, सबैलाई बचाउँ, साथ समर्थन सरकारको परेको खण्डमा गरौँ, सरकारले गलत गर्यो भने खबरदारी गरौँ, नेपाली बनाउँ, झोले नबनाउँ, नेपाली बनाउँ, झोले नबनाउँ, नेपाली बनाउँ, झोले नबनाउँ है, झोले बन्नै भएन, नेपाली बनाउँ। एउटा नेपालको रेसनल सिटिजन, सक्षम नागरिक बनाउँ, दुधको दुध पानीको पानी भन्न सक्ने बनाउँ, बल्ल यो देश विकास हुन्छ, होइन भने यो देश कहिल्यै पनि विकास हुँदैन। त्यही भएर आग्रह गर्न चाहन्छौँ, भ्रष्टाचारीलाई कारवाही गर्नका लागि यिनीहरूको साथ समर्थन छोडौँ, जहाँ भेटिन्छन् त्यहाँ एउटा प्रश्न सोधौँ, खालि 34 करोड स्वास्थ्य मन्त्री भनेर सोधौँ। ज्यू पनि भन्नु पर्दैन, आवश्यकता छैन। मन्त्रीलाई पो ज्यू भन्ने त, भ्रष्टाचारीलाई थोरै ज्यू भन्ने, मन्त्रीको पदलाई ज्यू भने व्यक्तिलाई होइन। त्यही भएर तपाईँलाई आग्रह गर्न चाहन्छु, विदेशमा भारतमा हाम्रा साथीहरूको नम्बर आएको छ, सम्पर्क गर्नुहोस्। सबै सहयोग गर्न नसक्लान् केही साथीहरूले, जति सकिन्छ त्यति गर्नेछन् भन्ने आशावादी छु।